हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आवर विद्यापाठमा। तपाईहरु हामीसँग हाम्रो वेबसाइटमा पनि जोडिन सक्नुहुन्छ, जसबाट तपाईहरुले फ्रीमा लेक्चरहरू पाउन सक्नुहुन्छ, फ्री अनलाइन लेक्चरहरू पनि पाउन सक्नुहुन्छ, फ्रीमा नोटहरू पनि पाउन सक्नुहुन्छ र तपाईहरु इक्जामको प्रिपरेसन, जुनसुकै इक्जामको प्रिपरेसनसँग पनि तपाईहरुले त्यसको नोट भयो र इम्पोर्टेन्ट क्वेसन र पिवाइक्यूहरू पाउनुहुन्छ र साथसाथै प्रिभियस इयरको हैन इक्जाम पेपरहरू पनि त्यहाँ पाइन्छ, इक्जाम क्वेसन पेपर र त्यसको सोल्भ पनि पाइन्छ। र तपाईहरु इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ भने पनि आइओई तथा कम्प्याक्सको इन्ट्रान्स प्रिपरेसनका भिडियोहरू, लेक्चरहरू र नोटहरू पनि त्यसमा एभाइलेबल छन्। So join our website. Thank you. Now let's start today video. आज हामी फिजिक्सको फर्स्ट च्याप्टर रोटेसनल डाइनामिक्सको लेक्चर नम्बर 2 मा जान्छौँ र रिमेनिङ टपिकहरू सोल्भ गर्छौँ। Now start. साथीहरू, हामीले फर्स्ट लेक्चरमा पढेको छौँ कि इक्वेसन अफ एङ्गुलर मोसन पढिसक्यौँ, हामीले relation between linear and angular kinematics पनि पढिसक्यौँ र kinetic energy of rotation of rigid body पनि पढ्यौँ र मोमेन्ट अफ इनर्सिया र रेडियस अफ गाइरेसन पनि पढ्यौँ र moment of inertia of uniform rod भन्नेवाला पनि पढ्यौँ। नाउ अब हाम्रो च्याप्टरमा ल्याएको छ यो लेक्चरमा टर्क र angular acceleration of body, work and power in rotational motion, angular momentum, conservation of angular momentum रहेको छ। Now let's start. आजको हामी टपिकहरू एकदम इजिली वेबाट बुझ्ने प्रयास गर्नेछौँ है। नाउ साथीहरू, work and power in rotational motion छ यो। यो इक्जाममा सोध्दैन तर यो बुझिराख्नुपर्छ है। यसमा तिमीहरू एउटा कपलको डेफिनेसन र work done by each force भन्नेवाला हुन्छ, त्यो मात्र पढे पनि भइहाल्छ यसमा। र नाउ यसमा एउटा इम्पोर्टेन्ट क्वेसन भनेको टोटल वर्क डन भनेको टर्क इन्टु थिटा भन्ने छ र पावर यसमा सोध्न सक्छ है, बरु पावर सोध्न सक्छ, त्यही भएर यसलाई पनि स्किप गर्ने होइन र राम्रोसँग बुझिन्छ। यो हेर, एकदम इजी छ यो। सबभन्दा पहिला एउटा फिगर बनाऊ। वर्क एन्ड पावर भन्ने बित्तिकै जब यो सोध्छ यो क्वेसन, तिमीहरूले सेम यो फिगर बनाउनु पर्छ है। यो फिगर अहिले डिस्क्राइब गर्छु म हैन। यो छ नि, यो जो फर्स्ट लाइन सेम यता पनि बनाउने र यो सेकेन्ड यो रोटेसन देखाइरहेको हो कि यो रोटेट गरिरहेछ भन्ने कुरा देखाइरहेको हो। यिनीहरू एकअर्कासँग कनेक्ट गरिदिने र यो जो बिचको यो छ यो सेन्टर हुन्छ, यो एउटा ठिटा ठिटा यो एङ्गल बन्यो, यो ठिटा ठिटा एङ्गल बन्यो हैन। यो अब रेडियस हुन्छ, यो थाहा छ तिमीहरूलाई। यो पनि तलको पनि यो रेडियस हुन्छ हैन, सेन्टरभन्दा यताउता जहाँ पनि के हुन्छ त्यो रेडियस नै हुन्छ। ल यो यसको यो फिगरको नाम के हो? यो हो, यो फोर्स 1 छ, यो फोर्स 2 छ र अब यो फोर्स 2 को भयो यता, यो फोर्स 2, यो फोर्स 1 छ। यो भनेको कपल अफ फोर्स हो। यो figure F1 and F2 भनेको के हुन्? कपल अफ फोर्स हो। यो F1 र F2 भनेको कपल अफ फोर्स हो भन्यो हैन। अब कपल भनेको के हो चाहिँ यो सोध्न सक्छ 1 नम्बरमा। कपल भनेको two equal and opposite forces, two equal and opposite force acting on body at different forms हैन। दुईवटा equal and opposite force acting on a body at different forms, यो नै एकदम इजी एन्सर छ कपल भन्ने कुरा हैन। कपलको यो छ, हामी तपाईहरुलाई हाम्रो च्यानलमा एकदम इजी इजी सर्ट सर्ट आन्सरहरू बताउँछौँ किनभने याद गर्नु इजी होला हैन। त्यही भएर कपलको याद गरेर couple is defined as the two equal and opposite force acting on body at a different forms भन्यो भने भयो। र वर्क डन, अब वर्क डन यसमा के हुन्छ? वर्क डन हैन, work done by each force, work done by each force W is equal to F into S, F into S भयो हैन। अब S भनेको के हो? S भनेको R in R theta हो हैन। S भनेको के हो? R theta हो। र यो के हुन्छ हाम्रो W is equal to F R theta भयो है। नाउ अब टोटल वर्क डन भनेको छ, टोटल वर्क डन माथि हेर त हाम्रो यो गिभनमा कति दुईवटा फोर्सहरू छ, त्यही भएर यसमा F R theta plus F R theta, so यो कति हुन्छ हाम्रो total work done is equal to 2 F R theta हुन्छ। नाउ अब हामीलाई के थाहा छ आर थिटा भनेको के हो? टर्क हो हैन। यो जानिराख तिमीहरू, टर्क सरी है, यो टर्क भनेको चाहिँ के हो? टर्क भनेको F into R, 2 FR हो है। टर्क भनेको 2 FR हो, यो जानिराख। यो हामीले आर थिटा भनेको थियो, आर थिटा होइन, यो 2 FR हो। त अब यो टोटल वर्क डन डब्लु भयो नि, यो W is equal to 2 FR भनेको के हो? टर्क हो। यो थिटाको थिटा, यो अब रिलेसन हो कि वर्क डन र टर्कको रिलेसन हैन, वर्क डन र टर्क, टर्क एन्ड वर्क डनको रिलेसन भयो हैन यो। नाउ अब हामी पावर हेर्छौँ है। Now power भनेको के हो? पावर भनेको डिडब्लु बाई डिटी हो।
पावर भनेको डिडब्लु बाई डिटी हो, यो पनि याद गर। पावर भनेको के हो? डिडब्लु बाई डिटी। डिडब्लु भनेको के हो? D torque theta by dt। D theta by dt भनेको हामीले फर्स्ट सेक्सनमा के पढेको थियौँ? डी थिटा बाई डिटी भनेको के? ओमेगा पढेको थियौँ, होइन? त यो के हुन्छ? टर्क इन्टु ओमेगा हुन्छ। पावर भनेको के प्रुभ भयो हाम्रो? टर्क इन्टु ओमेगा, होइन? टर्क इन्टु ओमेगा प्रुभ भयो। नाउ अब यति नै थियो यसमा हामीले प्रुभ गर्नुपर्ने work done and power in rotational motion भन्दाखेरि। अघि बढ्नुभन्दा साथीहरू, होइन, अहिले एकचोटि सबै पढेको फर्मुलाहरू रिभिजन गरौँ ताकि तिमीहरूलाई याद गर्न पनि इजी होस्, होइन? त्यही भएर ल, let's start है। हामीले सबभन्दा पहिला लिनियर मोसनको हुनेलाई हामीले एङ्गुलर मोसनमा बदलेको थियौँ, हो कि होइन? जस्तै S equal to V ut plus 1 by 2 at square र v equal to u plus at र v square equal to u square plus 2 as थियो, होइन? अब यिनीहरूलाई हामीले बदलेका थियौँ। केमा बदलेका थियौँ? एङ्गुलर मोसनको उसमा बदलेका थियौँ। यो के हुन्छ त? एसको ठाउँमा के आउँछ हाम्रो? एसको ठाउँमा थिटा आउँछ। थिटा इक्वल टु you भनेको के हो? ओमेगा not हो, टीको टी हुन्छ, प्लस 1 बाई 2 ए भनेको अल्फा टी स्क्वायर, होइन? भी भनेको के हो हाम्रो? भी भनेको ओमेगा हो, यो भनेको ओमेगा not plus ए भनेको अल्फा टी र भी स्क्वायर भनेको omega square is equal to omega naught square plus two alpha S भनेको थिटा है। यो बुझिराख्ने। यसबाट हामीले सिम्पल के हुन्छ? एस भनेको थिटा हुन्छ, भी भनेको ओमेगा हुन्छ, यु भनेको ओमेगा not हुन्छ, ए भनेको अल्फा हुन्छ। यो एउटा बुझ। र अर्को मेन तिमीहरूले याद गर्नुपर्ने के हुन्छ? अब बुझ, एसिलेसन छ जो एसिलेसन भनेको के? एसिलेसनको फर्मुला dv by dt, velocity per unit time हो नि त एसिलेसन भनेको, त्यही हो, होइन? अल्फा, अब एस अल्फा भनेको के हो त? यो एङ्गुलर एसिलेसन भनेको डी ओमेगा बाई डिटी, होइन? जे यसको भ्याल्यु छ त्यसको ठाउँमा हामीले रोटेसनल मोसनमा युज हुने फर्मुला त लाउनुपर्छ। ए भनेको के हो? अल्फा। र भेलोसिटीको भीको ठाउँमा के हुन्छ? ओमेगा, होइन? जे ए र भी यस्तो देख्यो भने यो सिधा बदल्ने, होइन? Now अरूको पनि फर्मुला छन् कि हामीसँग। जस्तै भेलोसिटी भनेको के हो? डिएस बाई डिटी। भेलोसिटी भनेको डिएस बाई डिटी। अब भेलोसिटीलाई रोटेसनल मोसनमा लेखेँ, यो लिनियर मोसनमा छ, होइन? यो अहिले लिनियर मोसनमा छ। यदि यसलाई हामीले एङ्गुलर मोसनमा लेख्नु छ भने यसलाई हामी के लेख्छौँ? Omega is equal to d theta by dt लेख्छौँ, होइन? यस्तै पावर भनेको के हो? डिडब्लु बाई डिटी। पावर भनेको के हो? डिडब्लु बाई डिटी। अहिले भर्खरै हामीले डब्लु भनेको के पढेका छौँ? डब्लु भनेको के पढेको छौँ साथीहरू? डब्लु भनेको टर्क थिटा हो है। डब्लु भनेको टर्क थिटा पढेका छौँ र पी इक्वल टु अब के भयो? D torque theta upon dt भयो। डी थिटा बाई डिटी भनेको के हो? हेर त, यहाँ के छ? ओमेगा छ। पी इक्वल टु ओमेगा यहाँ टर्क अनि टर्क पछि, होइन, यो टर्कको टर्क, टर्क इन्टु ओमेगा भयो है। ल ल, फिनिस। ल देखियो, सरी है, यो साइडतिर नदेखिया रहेछ, अब देखियो। ल now अब हामी अगाडि बढौँ। फर्मुला पनि रिभाइज भयो हाम्रो। Now अब हामी साथीहरू relation between torque and angular acceleration पढ्छौँ। सबभन्दा पहिला यो पढ्नुभन्दा पहिला टर्क भनेको के हो? अगाडि पनि हामीले फर्मुलामा प्रुभ गऱ्यौँ भने P equal to omega into torque भन्ने कुरा। र यो टर्क भनेको के हो? र टर्निङ इफेक्ट अफ फोर्स हो कि। टर्क भनेको टर्निङ इफेक्ट अफ फोर्स हो। यो नै यसको डेफिनेसन हो। इक्जाममा आउँछ यो पनि। What is torque भन्छ र तिमीहरू भन्नु, torque is defined as the turning effect of a force भन्ने, होइन? टर्कको फर्मुला हामीले के पढाएको छौँ? Torque is equal to F into R हुन्छ है। Torque is equal to F into R हुन्छ, एफआर हुन्छ। रिलेसन बिट्विन अब टर्क, एङ्गुलर र एसिलेसन, होइन, यिनी दुईको बिचको रिलेसन के हुन्छ त? यसमा पनि सेम सेम एउटा फिगर बनाउने, जो योभन्दा अगाडि हामी बनाउँदै आएका थियौँ। एउटा गोलो जस्तो अब्जेक्ट बनाउने, होइन? यो पुरै गोलो नभने पनि हुन्छ, यो पनि राइट छ है। यो गोलै बनाउनु पर्छ भन्ने हुँदैन। र यो एम वान हुन्छ, मास वान, यो मास टू भयो, होइन? यो मास थ्री भयो। यसमा आर वान लेख्ने, यसमा are two लेख्ने, यसमा आर थ्री लेख्ने। Now अब यो बिचको रिलेसन हामी एउटा माथितिर रोटेसनको साइन देखाउनुपर्छ, वाइतिर, वाइ वाइ एक्सिसमा हुन्छ यो रोटेसन। र अब हामी यसलाई कन्सिडर गर्नुपर्छ। कन्सिडर गर्ने के तरिका हुन्छ साथीहरू? Let us consider, होइन, जे देख्छौँ त्यो नै कन्सिडर गर्ने हो कि। Let us consider a rigid body। यो भनेको रिगिड बडी हो, सर्कुलर होइन है। यो सबैमा रिगिड बडी हो। यो सर्कुलर पनि हुनसक्छ, जे पनि हुनसक्छ। Let us consider a rigid body containing, यसमा कति पार्टिकल छन्? एक, दुई, तिन, होइन? यस्ता त हजारौँ पार्टिकल हुन्छन् कि अनगिनत पार्टिकल हुन्छन्। Let us consider a rigid body containing n particles having mass। Mass के छ तिनीहरूको? एम वान छ, एम टू छ, डट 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 एमएनसम्म हुनसक्छ नि। And keeping and at a distance के यिनीहरूको डिस्टेन्स के छ? आर वान छ, कसैको are two छ, डट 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 आरएनसम्म छ, होइन? रिस्पेक्टिभली भनेको क्रमशः, होइन, सिक्वेन्सली एम वानको आर वान, एम टूको are two distance यस्तो हुन्छ कि रिस्पेक्टिभलीले यो जनाउँछ, होइन? र यति यो भयो।
Now यो हाम्रो गिभन हो र अब हामीले यो प्रुभ गर्नुपर्छ। हामीले यो कसरी प्रुभ गर्ने भन्दाखेरि यसमा हामीले केही गर्नुहुन्न। यो हेर, linear acceleration of particle, force on particle। अब लिनियर एसिलेसन के गर्ने हो भन्दा now लेख्ने linear acceleration of particles, linear acceleration of particle गर्ने, फोर्स अन पार्टिकल। सबभन्दा पहिला हामी के निकाल्छौँ? फोर्स अन पार्टिकल्स निकाल्छौँ। F1 निकाल्छौँ, is equal to m1 a, होइन? हामी फोर्स किन निकालिरहेको छौँ भन्दाखेरि यो के हो भने टर्कको तिमीहरूलाई थाहा फर्मुला बताएको थिएँ भर्खर। टर्क भनेको के हो? एफआर हो, होइन? एफआर हो टर्क भनेको। त्यही भएर यसबाट हामीले के निकाल्नुपर्छ? रिलेसन बिट्विन टर्क र एङ्गुलर एसिलेसनमा एउटा टर्कको भयो र अर्को एसिलेसनको छ नि त, एसिलेसन निकाल्नुपर्छ। एसिलेसन ए भनेको के हो? Are alpha हो। यो पनि फर्मुलामा याद गर, A is equal to R into alpha हो है, जानिराख है। अगाडि A is equal to R alpha, हामी ए is equal to alpha भनिरहेको थियौँ नि त अगाडि त, यो साइन थियो, तर यसमा आर एउटा डिस्टेन्स छ नि त, त्यही भएर यसमा A is equal to R alpha नै हुन्छ है। यो यसको लागि मात्र हो, यो आर अल्फा भनेको यो यसको लागि मात्र हो, खासमा ए भनेको अल्फा नै हो, होइन? र torque is equal to FR भन्ने। अब यो एफआर छ भने पहिला हामीले यसमा त धेरै छन्, F1 हुन्छ, F2 हुन्छ, F3 हुन्छ। पहिला हामी F1 निकालौँ, F2 निकालौँ, डट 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 एफएन निकालौँ, होइन? र यसमा A1 निकालौँ, A2 निकालौँ, A3 निकालौँ, ए थ्रीको सट्टा एएन है। र यो यसरी निकालौँ। F1 भनेको के हो? M1 into A1 हो। पहिला हामीले A1 निकाल्नु पऱ्यो। फेरि A1 भनेको के हो? R1 alpha, R1 alpha, R2 alpha। यो के छ? इजी हार्ड छ? छैन। R1 alpha, R2 alpha, R3 alpha, होइन? अब F1 भनेको M1 into A1 छ, M1 R1 alpha, M2 R2 alpha, M3 R3, MN RN alpha, होइन? यो आरएन अल्फा हो। र अब हामी अब now torque निकालौँ है। Now torque भनेको के हुन्छ? टर्क हामी अब टर्क पनि त टर्क वान हुन्छ यो जब यो सब वान वानमा छ भने टर्क टू हुन्छ र टर्क एन हुन्छ। अब टर्क के आउँछ हाम्रो? टर्कको फर्मुला हामीले एफ इन्टु are भनेका छौँ, होइन? एफ इन्टु are, F भनेको हाम्रो के छ? M1 R1 alpha छ भने टर्क आर वान इन्टु याद गर, यो are square, R1 square हुन्छ, M2 R2 square alpha, यो MN RN square alpha। यो हाम्रो टर्क आइसकेको छ। Now अब टोटल टर्क कति छ त? टोटल टर्क भनेको नै अल्फा हुन्छ। यो त अल्फा वान। अब हामीले निकाल्नु पर्ने त टर्क हो। टर्क भनेको total torque is equal to torque one plus torque two plus dot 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 torque n। अब यसमा यो फर्मुलाको भ्याल्यु राख्ने। यो भ्याल्यु के हुन्छ? M1 R1 square alpha plus M2 R2 square alpha plus dot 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 MN RN square alpha हुन्छ। अब यसमा कमन के आउँछ त? यसमा पनि हामी मानौँ अल्फा कमन आउँछ, होइन? यसमा अल्फा अल्फा अल्फा, सबमा अल्फा मात्र छ। यो अल्फा कमन आयो र भित्र रह्यो M1 R1 square plus M2 R2 square plus dot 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 MN RN square रह्यो, होइन? अब अल्फा is alpha into यो के हुन्छ हाम्रो? ल हेर है, यो अल्फा इन्टु I हुन्छ, I alpha हुन्छ। टर्कको यो नै रिलेसन हो कि torque is equal to I alpha। यो र यो अल्फा भनेको के हो? एङ्गुलर एक्सिलेसन हो। अनि टर्क भनेको टर्क हो। यो आई भनेको मोमेन्ट अफ इनर्सिया। यो आई कसरी भयो त भन्दाखेरि योभन्दा अगाडि हामीले हेरेका थियौँ फर्स्ट लेक्चरमा, मोमेन्ट अफ इनर्सिया I भनेको के हो? मोमेन्ट अफ इनर्सिया I भनेको के हो त साथीहरू? आई भनेको M1 R1 square plus M2 R2 square plus dot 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 MN RN square। यो भनेको नै आई हो है। यो बुझ, आई भनेको यो मोमेन्ट अफ इनर्सिया योभन्दा अगाडि नै पढाइसकेका छौँ हामीले। Now अब हामी अर्को टपिकमा जाउँ। Now एउटा अर्को क्वेसन के सोध्छ भन्दा हामीलाई रिलेसन बिट्विन, अझ हामीलाई टर्कको बारेमा नै सोध्छ, relation between torque and angular momentum सोध्छ। एङ्गुलर मोमेन्टम, ल एङ्गुलर मोमेन्टम भनेको के हो? डिएल बाई डिटी हो। यो जानिराख, एङ्गुलर मोमेन्टम भनेको डिएल बाई डिटी हो है। एङ्गुलर मोमेन्टम भने डिएल बाई डिटी। Now अब हामी सोल्भ गर्छौँ यो। L is equal to I into omega हुन्छ है। यो मान्ने तिमीहरू यसमा यो हुँदाखेरि सबभन्दा पहिला यो नै लेख्नुपर्छ, L is equal to I omega हुन्छ। Now differentiation गर्नुपर्छ, डिफ्रेन्सिएसन अन बोथ साइड गर्ने, होइन? अब यो dL by dt is equal to, यदि डिफ्रेन्सिएसन गर्न आउँदैन भने यसको पनि हाम्रो युट्युब च्यानलमा 20 मिनटको, 10-15 मिनटको एउटा भिडियो छ है। त्यो भिडियो हेर्ने, यो डिफ्रेन्सिएसनमा प्रो हुनुहुन्छ कि त्यो ए टु जेड छ त्यसमा, डिफ्रेन्सिएसनको इम्पोर्टेन्ट क्वेसन सबै छन्। र यो च्याप्टरमा पनि बुझाउने कोसिस गर्छु र इन्टिग्रेसनको पनि एउटा छुट्टै भिडियो छ 20 मिनटको, सब इन्टिग्रेसन आउँछ फिजिक्समा चाहिने है।
होइन, अब हामी relation between alpha torque and angular momentum पढ्छौँ र तिमीहरू जानिराख, एङ्गुलर मोमेन्टम भनेको एल हो र एल भनेको एलको एउटा फर्मुला छ, L is equal to I omega भन्ने। यो फर्मुलाबाट हामी प्रुभ गर्छौँ र यसमा हामी डिफ्रेन्सिएसन अन बोथ साइड गर्नुपर्छ र यो के हुन्छ? dL by dt is equal to dI into omega upon dt हुन्छ। हामीले डिफ्रेन्सिएसन गर्छौँ, होइन? अनि dL by dt is equal to I भनेको यसमा कन्सट्यान्ट हुन्छ, आई भएर आउँछ र भित्र रहन्छ डी ओमेगा बाई डिटी। हामीले के पढेको छौँ अगाडि फर्मुलामा? डी ओमेगा बाई डिटी भनेको अल्फा हो र यो भनेको अब डिएल बाई डिटी आएको, dL by dt is equal to I alpha हुन्छ है। र यो नै हाम्रो प्रुभ भइसक्यो टर्क र एङ्गुलर मोमेन्टम बिचको रिलेसन। हामी यो alpha d omega by dt भनेको योभन्दा अगाडि हामीले इम्पोर्टेन्ट फर्मुलामा के पढेका थियौँ? Alpha is equal to d omega by dt। ल साथीहरू, अझ यो फर्मुलाको स्क्रिनसट लिनु मन छ भने पनि लियो, होइन? हाम्रो यो च्याप्टर पनि सिद्धिसकेको छ थ्योरीमा, अब न्युमेरिकलमा छ है। न्युमेरिकलमा।